के गर्नु बाबु, उमेरले पनि डाँडो काटिसक्यो। एउटी बुहारी भित्री आएर नाति नातिना हेर्ने ठुलो इच्छा थियो बाबु।
समय आएपछि भइहाल्छ नि बुवा।
खै समय पनि कहिले आउँछ? त्यो समय आउनुभन्दा पहिला मेरो समय पो सकिने हो कि
त्यसो नभन्नु बुवा, तपाईँ अझै 50 वर्ष बाँच्नुहुन्छ।
भने जस्तो कहाँ हुन्छ र बाबु। तेरी आमाले पनि छोराको बिहे गर्नुपर्छ भन्दा भन्दै बितेर गए। मेरो पनि त्यही हालत हुने हो कि।
विदेश गएको ऋण अझै चुक्ता भएको छैन बुवा। त्यो ऋण चुक्ता गरेपछि अनि बिहे गरौँला नि बुवा।
घरमा एउटा लक्ष्मी भित्राउन पाएको भए कति उज्यालो हुन्थ्यो घरै। म बुढो एक्लै यो झुप्रो कति कुरेर बसौँ, ऋणधन त कसको हुँदैन र बाबु।
अब केही महिना कुर्नुहोस् न बुवा, पछि सोचौँला नि।
हुन्छ बाबु,
तातो खाना बनाएर खानुहोस्। म लाग्छु बुवा।
हुन्छ, म बनाएर खाइहाल्छु नि, तैँले चिन्ता लिनु पर्दैन। जा
हस् बुवा, गाडी पनि छुट्छ, म लाग्छु है त बुवा।
ल बाबु, ल ल, भाग्यमानी भए।
नानु, तिमीले मिल्ने चप्पल छ जा, उता गएर लिएर आऊ त जाऊ।
होइन अङ्कल, मसँग मेरै चप्पल छँदैछ नि।
होइन नानी, तिमीलाई मनपर्ने चप्पल लिएर आऊ जाऊ त।
होइन अङ्कल, जाने र।
यति कुरो पनि मान्दैन अङ्कलले भनेको कुरा। जाऊ नानु, तिमीलाई मनपर्ने जुत्ता किनेर लिएर आऊ ल।
हुन्छ uncle.
Hello sir, sir यहाँ आउनु न।
ए मैले त को रहेछ भने त तपाईँ पो। अनि कता हिँड्नुभयो त? टाढा हिँड्नुभयो र?
यतिसम्म छोरीलाई के सामान लिइदिउँ कि भनेर आएको थिएँ।
अनि अहिले ठिक छ छोरीलाई?
ठिकै छ सर। अनि हजुर झोला सोला बोकेर हिँड्नु भएको छ, हजुर चाहिँ कता लाग्नु भएको?
विद्यालय खुलेछ, म त गाउँतिर पो हिँडेको त।
ए हो र सर, यतै कतै बसेर चिया खाँदै गफ गरौँ न सर।
होइन ठिकै छ, मलाई अलि हतार छ, बरु हजुरको छोरीलाई मैले सोधा सरे भनेर भनिदिनु है त।
एकछिन पर्खिनु न सर, भेटेरै जानु न।
होइन अहिले गाडी छुट्न लाग्यो, के गर्नु, टाढाको बाटो अलि हतार पनि छ, फेरि एउटा मात्रै गाडी पाउँछ, के गर्नु, म लाग्छु। बरु मलाई हजुरको नम्बर दिनु न।
9841 टिप्नु सर।
गर्नु है त। हस् ठिकै छ, म अब उता पुगेपछि कल गर्छु। अहिलेलाई गाडी छुट्ने बेला भयो, म लाग्छु है त।
ए हुन्छ सर,
हस्
कन्ट्याक्ट गर्दै गर्नु सर है।
हस्।
अङ्कल, कसलाई हेरेर टोलाउनु भएको?
होइन नानी, तिमी हस्पिटल हुँदाखेरि एउटा मास्टर भेटेको थिएँ, उहाँलाई अहिले भर्खरै भेटेको, हतार सरे जानुभयो।
उहाँ त गइसक्नु भयो, तपाईँ चाहिँ किन एकोरिनु भएको त?
तिम्रो बारेमा सोध्नुभयो, ठिक छ भने। उहाँले पढाउनु भएको एउटा विद्यार्थी नानो हराएको भन्नुभएको थियो, भेट्यो कि भेटेन तर सोध्नै बिर्सेछु। आऊ नानी बस, जाउँ अब।
ओहो मुना बहिनी, माइतीबाट फर्क्यौ?
अँ, फर्कियो सर।
अब भने राम्रो हुने भयो। मिना भाउजू पनि घरमा एक्लै हुनुहुन्थ्यो।
त्यही सुनेर पनि फर्किए कि सर?
मैनाको केही खबर पाएकी छौ त?
छैन नि सर, खबर आए यतै घरतिरै आउने हो।
यता पनि केही खबर आएको छैन। कसले खोज तलास गर्ने? काइँला दाइ नै बेपत्ता हुनुहुन्छ।
खै के दशा लाग्यो लाग्यो सर।
जे भए नि तिमी आयौ जाति भयो।
हजुर टाढै हिँड्नु भयो र?
त्यही तल गाउँतिर पुगेर आउँ भनेर लाग्छु म अहिले है।
तपाईँलाई त म यो गाउँमा नयाँ नयाँ देख्छु नि। हजुर यो गाउँमा कोही आफन्तकोमा आउनुभयो र?
होइन, मेरो घर यहीँ माथि हो। अनि मैले चाहिँ तपाईँलाई चिनिनँ नि।
म शिशिर, मोतीको छोरा।
आम्मै, विदेशबाट कहिले आउनु भएको नि?
तपाईँले मलाई चिन्नुभएको छ र?
म तपाईँकै दाइ विष्णुको श्रीमती।
ए भाउजू नमस्ते।
नमस्ते बाबु। अनि कति दिन भयो नि नेपाल आएको?
भयो एक हप्ता जति। अनि हजुर त माइत जानुभयो भन्ने सुनेको थिएँ।
हो बाबु, भर्खरै आइपुगेँ कि। अनि घरमा आमा पनि हुनुहुन्न रहेछ, गाग्री पनि खाली देखेँ, त्यसैले पानी लिन आएँ कि।
के गर्नु भाउजू, सानैमा बाबाले घर छोडेर हिँड्नुभयो। नेपालमा केही गर्न सक्छु कि भनेर सहरतिर हानिएँ। केही नलागेपछि उतैबाट विदेश गएँ। हजुरहरूको बिहेसम्म हेर्न पाइनँ। सम्झिँदा पनि दिक्क लाग्छ।
यसरी दुखी नहुनुहोस् बाबु, जीवन हो, सुख दुःख त भइहाल्छ नि।
त्यही सम्झेर त चित्त बुझाउनु पर्यो नि भाउजू।
यस्तै सोच्ने हो भने मेरो जतिको बिचली कसको भएको होला र? तर के गर्नु, जति आँसु बगाए नि दुःख बगाएर नलादो रहेछ।
आथा आँखामा के परे, के परे धुलो परेछ।
के भयो?
कता हो हेड सर? बिरालो जस्तो झ्वाम्मा हाम फाल्नु भएको छ त।
भन्न त नहुने सर,
के कुरा हो भन्नुहोस् न, भन्नुहोस्।
हिँड्नुहोस् न म देखाइदिन्छु।
ल त
देख्नुभयो सर, देउरो बाउजू भनेर के गर्नु, आगोको अगाडि नौनी त पग्लिहाल्दो रहेछ नि।
यसरी अरूलाई बिना कारण दोष लगाउनु हुँदैन सर। फेरि हामी शिक्षक जस्तो मान्छे यस्तो सोच्नु पनि सुहाउँदैन।
सोचेको हो र सर, यो त आँखाले देखाएको कुरा हो।
कानले सुनेको र आँखाले देखेको सबै कुरा सत्य हुँदैनन् सर। ल अहिले म लाग्छु, भोलि उतै स्कुलमै भेटेर कुरा गरौँला नि। हस् म लागेँ।
यो चाहिँ कुन चाहिँ गतिलो मान्छे हो र? तर यो कुरो गोप्यता राख्नु भएन।
पुग्यो होला, फोन हान्नै पर्यो एकचोटि।
हेलो,
बाबु त पुगिस्?
म पुगेँ बुवा। अनि हजुरलाई अहिले अलिक कम भयो कि त्यस्तै छ?
खोइ त गएको पिरले हो कि मलाई त व्यथाले चापे जस्तो भएछ, गाह्रो गाह्रो पो हुन लाग्यो बाबु।
तपाईँ नआत्तिनुहोस् बुवा, हजुरलाई अलिक साह्रो पार्यो भने म तुरुन्तै आउँछु।
अर्काको ठाउँमा जागिरको लागि गएको छस्, भन्नासाथ कसरी आउलास् र बाबु?
पहिला मेरो जन्म दिने भगवान्, त्यस पछाडि म, अनि मात्र मेरो जागिर हो बुवा। आमाको त मुख देख्न पाइनँ बुवा। बुवा आमा भने नि हजुर नै त हुनुहुन्छ, त्यसैले हजुरभन्दा ठुलो जागिर हुन सक्दैन बुवा।
यति भन्दिस् मेरो आधी व्यथा नै निको भयो बाबु। ठिक छ, पछि मिलाएर आउलास् नि हुन्न, आफ्नो काम गर, केही पर्यो भने भनौला नि।
टाइम टाइममा तातो पानी तताएर खानु है बुवा। अनि सुन्नु त, त्यो सिरानी मुनि मैले 5000 रुपियाँ राखिदिएको छु है।
किन राखिदिएको त? मलाई पैसा किन चाहियो?
भुलेको छैन बुवा, म सानो हुँदा हजुरसँग 5 रुपियाँ माग्दै रुन्थेँ। हजुरले अम्मल खानको लागि त्यही सिरानी मुनि राखेको पैसा आफ्नो अम्मलको तलतल नमेटाइकन मलाई खुसी पार्नको लागि दिनुहुन्थ्यो। अब म पनि कमाउन सक्ने भएँ बुवा, त्यही सिरानीमा खर्च छोडिँदा मलाई पाप लाग्छ र बुवा।
छोरा, सायद यी दिनहरू तेरी आमाले देख्न पाएकी भए कति खुसी हुन्थ्यो होले। के गर्नु, दुःखै दुःखमा च्यातिएको चोलो टाल्दै टाल्दै लाएर मरी बाबु।
पुरानो कुरालाई सम्झेर नरुनुहोस् बुवा।
बाबु, मोबाइलमा पैसा सिद्धिएला, राखिदिए है बाबु।
हुन्छ बुवा, हुन्छ, हस् ल राखेँ।
बाइक राख्ने ठाउँै नपाएर तल बाइक राखेर आएको।
अङ्कल, आज म हजुरलाई एउटा कुरा सोधौँ?
के एउटा कुरा नानु, दुई चारवटै सोध न।
हजुरको बिहे भयो? दुई चारवटै प्रश्न सोध भन्ने मान्छेले किन एउटा प्रश्नमै मोहन बस्नुभएको अङ्कल?
मेरो यसको छुट्टै कथा छ नानु।
यसको मतलब आन्टीले धोका दिनुभयो हो?
त्यस्तो होइन नानु।
मलाई लाग्छ हजुर जस्तो भगवान्लाई कसैले धोका दिन्छ भने त्यसको भलो कहिले हुँदैन। हजुरले मलाई आफ्नै बाबाले भन्दा पनि बेसी माया गर्नुहुन्छ, झन् आफ्नो छोरीलाई त कति माया गर्नुहुन्छ होला। हुन त मलाई बाबाको माया कस्तो हुन्छ त्यो त थाहा छैन, तर हजुरको मायाले नै मलाई बाबाको माया भुलाइदियो। मैले यो जुनीमा मेरो आफ्नै बाबालाई नभेटाए पनि हजुरकै मायालाई आफ्नो जन्म दिने बाबाको माया जस्तै सम्झनेछु। अङ्कल, हजुर फेरि रुनुभयो? यसरी त छोरी मान्छे मात्र रुन्छन्, हजुर छोरा मान्छे भएर पनि यसरी रुनुहुन्छ त?
आँसु भनेको आत्मामा कालो बादल मढारिएपछि बर्सिने पानी हो नानु। र आत्मा केटा र केटी मान्छेको फरक हुँदैन, आत्मा एउटै हुन्छ नानु, एउटै हुन्छ।
तपाईँको कुरा सुन्दा लाग्छ हजुर ठुलो पश्चातापमा गुज्रेको मान्छे हो। पश्चाताप र प्रायश्चित ठोकिएर मेघ गर्जिँदा वर्षाने पानी पनि यही आँसु नै हो। आज भोलि मलाई मम्मीको एकदम याद आइरहेछ। मैले बाबा खोज्ने आशामा मम्मीलाई छोडेर हिँडेर केही गल्ती पो गरेँ कि? कतै भुइँको टिप्न खोज्दा पोल्टाको पोखिने त होइन?
त्यसो नभन नानी, जे हुन्छ राम्रोकै लागि हुन्छ।
म गाउँ फर्किएँ भने हजुर पनि सँगै जाउँ है।
तिमी बाबा खोज्न आए कि तिमीले बाबै नलिकन मलाई लिएर जाँदा तिम्रो मम्मीलाई झन् बढी पीडा हुन सक्छ नानु।
मेरो मम्मी त्यस्तो हुनुहुन्न अङ्कल, मलाई देखेपछि सबै पीडा भुल्नुहुन्छ।
नानी, तिम्रो आमाको नाम चाहिँ के हो?
दाइ, तपाईँको बाइक बाटोमा रहेछ, गाडी जाम भयो, बाइक हटाउनु पर्यो।
जाऊ न है।
Never break, always fight, never quit, do it right, play the game, win it life, have no shame, there's no time, feel the pain, live the grind, I could change, in my mind, pick a lane, commit and climb, the only way to win it life. I never miss, that's fact, taking big swings, bitch, hand me the bat, put me in the ring, you'll go out in a bag, cause I sing what I mean and I bring it to the mad light. Ain't got time to kill, I got time to feel, I took the red pill. I know life's short, so I wanna live real, but how's it supposed to feel? How's it supposed to feel? How's it supposed to feel?
साउनी, एउटा बिस्कुट दिनु न। कति हो?
नानु, तिमी गाउँबाट आएकी हो?
हो अङ्कल।
किन पढ्न आएकी?
होइन अङ्कल, म मेरो बाबा हराएर खोज्न आएँ कि।
को को बस्छौ यता?
म एक्लै बस्छु। एउटा अङ्कल हुनुहुन्थ्यो, घर जानुभएको छ।
तिमीलाई तिम्रो बाबाको अनुहार याद छ?
छैन अङ्कल।
एउटा तिमीसँगै फेस मिल्ने दाइ छ, उहाँको पनि गाउँमा एउटा छोरी छ अरे, सानैमा छोडेर आएको भन्दै हुनुहुन्थ्यो। त्यही पर हुनुहुन्छ, कतै तिम्रो बाबा पो हो कि?
हो र? कहाँ हुनुहुन्छ?
यति नजिक हुनुहुन्छ, भेट्न जान्छौ?
हुन्छ अङ्कल।
बल्ल भने काम हुने भयो।